यो पाल्पा जिल्लाको तिनहुँ 6 डुम्रेबाट चाहिँ 3 किलोमिटरभित्र गाउँमा अवस्थित छ। यो गाउँको नाम चाहिँ झेङ्ला देउराली। देश बन्नलाई पहिला गाउँ बन्नुपर्छ र हामी यस्ता यङ इन्थुजियाजम, यङ एनर्जी बोकेका युवाहरू चाहिँ अब सहर केन्द्रित भएर हुँदैन। गाउँका बाँझा जमिनहरूलाई चाहिँ, खेर गइरहेका बाँझा जमिनहरूलाई चाहिँ युटिलाइज गर्न सक्यो भने देशमै सम्भावना छ भनेर चाहिँ हामी एउटा अभियान पनि हो, एउटा गाउँको घर भन्दै गर्दाखेरि गाउँ फर्किने अभियान पनि हो र गाउँ फर्काउने युवाहरूलाई चाहिँ ल है गाउँमा सम्भावना छ है, हाम्रा बाँझा ल्यान्ड जमिनहरूलाई चाहिँ हामी युटिलाइज गर्न सक्यौँ भने यहाँ राम्रो एउटा चाहिँ पर्यटकीय हिसाबले पनि सम्भावना र कृषिको हिसाबले पनि एकदमै प्रचुर सम्भावना देखेर पनि म यो ठाउँमा अट्र्याक्ट भएँ। र त्यो भन्दै गर्दाखेरि अब फेरि अर्को पार्टमा चाहिँ अब हाम्रो यो समाजले पनि यहाँ हामीलाई के सिकाइयो भन्दाखेरि कबाट कतार, कबाट कुवेत, कबाट क्यानाडा, कबाट कङ्ग्रेस र कबाट कमरेड मात्रै सिकाइयो। कृषि प्रधान देशमा यहाँ कबाट कृषि चाहिँ सिकाइएन, होइन। ग्रुप अफ पिपलले हामीलाई A for Australia, A for America, A for UML, तर नेपाली चाहिँ एग्रिकल्चर कन्ट्री भन्दै गर्दाखेरि no one is looking after agriculture. फेरि एग्रिकल्चर भन्ने त हामी थाहा नै छैन। त्यो भन्दै गर्दाखेरि हामी एउटा बोटानिकल गार्डनको क्रिएसनमा पनि छौँ। त्यसमा हामी बच्चाहरूलाई अब नेपालको शैक्षिक सिलेबस पनि अलिकति चेन्ज ल्याउनुपर्छ कि बच्चाहरूलाई ए फर एरोप्लेन नै घोकाइराखियो, बी फर बल नै पढाइराखियो, सी फर क्याट नै सुनाइराखियो। यो कन्टेक्समा चाहिँ अब हामी यस्ता युवाले चाहिँ अब कृषिमा लाग्दै गर्दाखेरि ए फर एरोप्लेन होइन, अब A for apricot, A for avocado, B for ball होइन, B for banana, C for cat होइन, C for coffee, D for dog होइन, डी फर ड्रागन फ्रुट। यसरी हाम्रो एउटा बोटानिकल गार्डनको क्रिएसनमा पनि छौँ। र विगत 2 वर्षदेखि हामीले यहाँ कमर्सियल एउटा कफी फार्मिङ पनि गरेको छौँ, जहाँ बच्चाहरूलाई सी फर क्याट होइन, अब सी फर कफी पनि है, किनभने अब भूगोलको हिसाबले पाल्पा जिल्ला पनि कफीको लागि चाहिँ एकदम प्रचुर सम्भावना भएको र यसरी नै हामीले एउटा बोटानिकल गार्डनको क्रिएसनमा पनि छौँ। र एक हिसाबले अब बच्चाहरूलाई सिटीमा हामी समाज एउटा चाहिँ सहरी समाजको एउटा चाहिँ परिकल्पना गर्दै गर्दाखेरि त्यहाँ ल्याक भएको कुराहरूलाई पनि हामीले समेट्न खोजेका हो। जस्तै हामीले यत्रो राजनीति गऱ्यौँ, यत्रो अब ठुल्ठुला कुरा गऱ्यौँ, तर हामीले एउटा इभन बच्चाहरूलाई पार्कसम्मै बनाउन सकेका छैन कि बच्चाहरूको फिजिकल्ली पनि ग्रोथ भइसकेको छैन अनि मेन्टल्ली पनि उनीहरू एकदमै ग्रोथ हुन सकेका छैन कि, किनभने खुम्चिया छ नि त। हामीले यो उनीहरूको चेतनालाई नै खुम्चाइदिएका थियौँ कि रुमभित्रै भनौँ न, अझै एउटा रुमभित्र। र फेरि पार्क पनि हामीले कस्तो पार्क बनाइयो भन्दाखेरि चाहिँ मदन भण्डारी पार्क एमालेका मात्रै मान्छे जाने, बिपी पार्क कङ्ग्रेसका मात्रै मान्छे जाने। अनि यहाँ चाहिँ तपाईँको चाहिँ एउटा एक हिसाबले बच्चाहरूलाई हामी पनि स्वतन्त्र हिसाबले एउटा पार्क लगाऊ भन्यो भने पार्क नै नभेटिने कन्डिसनमा चाहिँ बच्चाहरूलाई यसो एउटा चाहिँ ठाउँको क्रिएसनमा लाग्नुपर्छ, जहाँ चाहिँ बच्चाहरू प्रकृतिसँग कनेक्सन होस्। यसो शरीर त जलवायु आकाश अग्नि धरतीले बन्दै गर्दाखेरि बच्चाहरूलाई त्यो अट्याचमेन्ट नै हुन छोड्यो नि त। अब कन्क्रिटै कन्क्रिट बनाइयो, बच्चाहरूलाई त्यो पञ्चतत्त्वसँग कनेक्सन नै छैन। इभन अहिले अब बच्चाहरूलाई where do milk come from भन्यो भने कम्स फ्रम डेलिभरी बोय भनिदिन्छ उनीहरूले। अझै पनि हामीले उब्जाएका तरकारीहरू मसिनले बनाउँछ कि भन्ने जुन एउटा मिसकन्सेप्सन छ। र सहरका स्कुलहरूले पनि खालि अब ऱ्याङ्किङको कुराहरू मात्रै गर्ने, तर बच्चाहरूलाई व्यवहारिक ज्ञानका कुराहरू चाहिँ नदिने कन्डिसनमा चाहिँ यो गाउँको घरले चाहिँ एउटा इनिसिएसन चाहिँ लिनुपर्छ अब भन्ने हिसाबले यसलाई गाउँको घर, इको फार्म होइन, अब फार्म स्टे, फार्म पनि हुने, यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ एडुटेनमेन्ट भन्छौँ हामी, अझै एजुकेसन पनि हुने, इन्टरटेनमेन्ट पनि हुने। बच्चाहरू एजुकेसन पनि लिइरहेको हुन्छ यहाँ, अनि एट the same time चाहिँ उनीहरू इन्टरटेन पनि गरिरहेको हुन्छ। भनेर इन्टरटेन केसँग गर्ने भन्दाखेरि हामीसँग नजिक भएका यस्तै अब बगिरहेका खोलाहरूसँग होइन, यसो हाइक गराउँदै जाँदाखेरि गाउँहरूमा पुराना कुराहरू देखाउने होइन, यसरी हाम्रो जीवनशैली यसरी चल्थ्यो, हाम्रो बाजे बराजुहरू यसरी सर्भाइभ गर्नुहुन्थ्यो भन्ने कुराहरू यो समग्र रूपले यसरी नै हामीले एउटा चाहिँ डिजाइन गरेर गाउँको घर इको फार्म हाउसलाई चाहिँ अहिले सञ्चालन गरिरहेको छौँ। र यहाँ चाहिँ अझै पर्यटनलाई चाहिँ हामी एउटा नेपाललाई अझै पर्यटनलाई पनि फेरि आध्यात्मिक पर्यटनको हिसाबले डेभलप गर्नुपर्छ भन्ने मेरो चाहना पनि, किनभने यो एउटा तपोभूमि हो र ज्ञानभूमि हो, यो बुद्धभूमि हो। र हामीले यसलाई चाहिँ योग साधना मेडिटेसनका कुराहरू होइन लाई पनि जोड्नुपर्छ भनेर हामीले यहाँ चाहिँ त्यसलाई पनि साँझको समयमा स्टे गर्ने कस्टमरलाई हामी एउटा साउन्ड हिलिङको सेसन राख्छौँ होइन, माइन्ड रिल्याक्सेसनको लागि। अनि बिहानको समयमा बस्ने कस्टमरहरूलाई एउटा योगा सेसन हुन्छ होइन। र यसरी नै यसलाई चाहिँ आध्यात्मिक टुरिज्मको हिसाबले पनि जसलाई चाहिँ एउटा चाहिँ अहिलेको अवस्थामा शान्त चाहिएको छ, आफूले आफूलाई बुझ्न पाइरहेको छैन, यो कोलाहलबाट चाहिँ मान्छेहरूलाई एकदमै होइन वाक्क दिक्क भइसकेका छन्।
मान्छेहरू एकदम मेन्टल्ली सफरिङ पनि हुन लाग्यो होइन। त्यो रिजनमा चाहिँ अब त्यो कन्टेक्समा चाहिँ अब यो गाउँको घरले चाहिँ त्यस्ता कुराहरूलाई पनि आध्यात्मिकलाई कनेक्सन गर्दै यस्ता कुराहरूसँग कसरी कोप गर्न सकिन्छ भन्ने कुराहरूमा पनि हामीले जोड दिँदै यसरी नै कार्य गरिरहेका छौँ। अब म पनि अब मेरो बसाइ पनि बुटोल नै भयो। एक हिसाबले अब लगभग 25-30 वर्ष त्यो समय त्यहीँ व्यतीत गरियो। त्यो गर्दै गर्दाखेरि कतै कतै म पनि खुम्चेको जस्तो अवस्था फिल भयो मलाई पनि। मैले चाहिँ त्यो अनुभव गर्न पाएँ होला। मैले तिनो खोला र 36 खोलामै हामीले चाहिँ पौडी खेल्न सिक्यौँ होला, तर अहिलेको बच्चाहरूलाई अब स्विमिङ पुलमै लगेर सिकाउने पर्ने अवस्था होइन। सहर पुरै कन्क्रिटै कन्क्रिट, अब जङ्गलै कन्क्रिटको भइसक्यो होइन। बच्चाहरूले खेल्ने पार्कहरू छैन। अब मेरै बच्चाहरू अहिले अब फ्राइडे स्याटरडे यहाँ आउँदाखेरि उनीहरू कति रमाउँछन्, म उनीहरूलाई हेरेर म पनि खुसी हुन्छु। तर अब सहरमै मेरो बच्चाहरू हुर्किँदै राख्दाखेरि चाहिँ बच्चाहरू मोबाइलसँगै खालि देखेको कन्डिसन होइन। त्यसले चाहिँ भोलि चाहिँ उनीहरूलाई पनि एउटा चाहिँ मेन्टल्ली पनि ग्रोथ हुन सकेका छैन बच्चा, फिजिकल्ली पनि उनीहरूलाई त्यो कुद्ने खेल्ने त्यो अवसर नै पाएका छैनन् नि। त्यो कन्टेक्समा त्यस्तै कुराहरूले पनि अब स्ट्राइक गरे हो हामीलाई। त्यो कुराहरू अब अहिले अब हामीले कमाउने भनेर भन्दा पनि नि एउटा सन्देश पनि हो होइन, सन्देश पनि हो। त्यसले गर्दाखेरि हामी त्यो पार्टलाई भन्दा पनि एउटा चाहिँ सस्टेन चाहिँ भइरहेको छ, सेल्फ सस्टेनको कुरामा चाहिँ अब हजुर जस्तो व्यक्तित्वहरू आइराख्नुहुन्छ होइन। यहाँ अब नेसनल इन्टरनेसनल अब हामीसँग विदेशी पाहुनाहरू अहिले अब हामी इनोभेसन र टेक्नोलोजीमा हुर्काइएका युवाहरू बरु they are coming back to India and Nepal just to play with nature होइन। त्यो पञ्चतत्त्वसँग घुलमिल हुनलाई चाहिँ उनीहरू नेपाल आइरहेको छ, इन्डिया आइरहेको छ योग साधनाको कुरा गर्नलाई। अनि हामी चाहिँ प्रकृतिमा हुर्काएका मान्छेहरू चाहिँ इनोभेसन र टेक्नोलोजीको त अलिकति लगाव बढी भएको कन्टेक्समा चाहिँ फेरि अहिले त्यो कस्टमरहरू चाहिँ हामीसँग जस्तो विदेशी पाहुना भनौँ न, विदेशी पाहुनाहरू पनि राम्रो अमाउन्टमा यहाँ आइराख्नु भएको छ। त्यसले गर्दाखेरि सेल्फ सस्टेनको पार्टमा चाहिँ हामी सेल्फ सस्टेन नै छौँ भनौँ। अब कतिपय कुराहरू हामीले आफैले उब्जाउँछौँ यहाँ होइन। हाम्रो आफ्नै एउटा फार्मिङ 10 रोपनी जस्तो जग्गा चाहिँ हामीले त्यो बच्चाहरूलाई माटोसँगै खेलाउनको लागि भनेर एउटा चाहिँ जग्गा पनि छुट्याइएको छ होइन। अब त्यसमा हामीले आफूलाई चाहिने कुराहरू अब जस्तो तरकारी जन्ने कुराहरू चाहिँ हामीले त्यही उत्पादन गर्छौँ। गर्दै गर्दाखेरि सेल्फ सस्टेन चाहिँ भइरहेको छ सर। सबै व्यवसायहरूलाई चाहिँ सम्मान गर्छु, किनभने 12 महिनामा 13 लाख युवाले यो देश छोड्दै गर्दाखेरि कसैले त्यो इनिसिएसन लिनु भएको छ भने पनि उहाँहरूलाई पनि सम्मान यहीँबाट होइन। हामी कम्पिटिसन भन्दा पनि कम्प्लिसनमा लाग्ने मान्छे, हामी एकअर्कालाई पूरक हौँ न होइन। कम्पिटिसनको कुनै भावना नराखौँ। नेपालमा जसले पनि गर्नुभएको छ यहाँ बसेर उहाँहरूलाई धेरै सम्मान। अहिले त हामी जस्तै युवाहरू यो देशमा बस्नु भनेको नि विद्रोह रहेछ, अडिनु पनि के उसले केही नगरोस् यो देशमा बसेर एउटा चाहिँ होइन उसलाई देखिनु पनि अहिलेको लागि उसको विद्रोह रहेछ कि, मैले त्यो फिल गरेँ। त्यो भन्दै गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ अब के छ भन्नुहुन्छ भन्दाखेरि हामीले कुनै पनि मल्टिनेसनल ब्रान्डहरूलाई चाहिँ यहाँ प्रमोट गरेका छैनौँ होइन। जस्तो यहाँ आउनुहुन्छ भने चाहिँ हामीले welcome ड्रिङ्क्समा हामीले मोही खुवाइरहेको छौँ होइन। खेर गइरहेका सिस्नोहरूलाई हामीले सिस्नोको मोमो बनाइरहेका छौँ होइन। कोदोको मोमो यहाँ चाख्न पाउनुहुन्छ। टिपिकल एउटा नेपाली अथेन्टिक फुडलाई चाहिँ हामीले प्रमोट गरौँ भन्ने हाम्रो लक्ष्य हो। यहाँ पिज्जा, बर्गर होइन, अब यो स्यान्डविच होइन, अहिले बच्चाहरूलाई जुन सहरमा खुवाइन्छ त्यो कुरा प्लस अब एउटा ग्लुटन फ्री कुराहरू जस्तो अहिले अब हाम्रै बाजे बराजुहरूले होइन के खानुहुन्थ्यो त, त्यो रैथाने फुडहरूलाई पनि हामी यहाँ प्रमोट गरिरहेको छौँ। र यहाँ कोक फेन्टा पाइँदैन, यहाँ मोही पाउँछ होइन। यहाँ अब मोमो पनि हामी कोदोको सिस्नोको एउटा टिपिकल नेपाली अथेन्टिक फुडलाई नै प्रमोट गरिरहेको छौँ। सायद हामी त्यसमा पनि अलिकति अरूभन्दा अलिक भिन्न छौँ कि हामी विद्यार्थीको लागि स्पेसल प्याकेज बनाएको छौँ। विशेष गरी अपकमिङ जेनेरेसन विद्यार्थीहरूको लागि यो ठाउँ बनाएको भएर विद्यार्थीको कन्टेक्समा चाहिँ हामी एकदम मिनिमम प्राइसमा चाहिँ उहाँहरूले यो एक्सपिरियन्स लिनुपर्छ भन्ने हिसाबले आउने कस्टमरहरूलाई, आउने विद्यार्थीहरूलाई हामी एउटा साउन्ड हिलिङको सेसन होइन, अब योगाको सेसन, नेचर वक भनेर एउटा चाहिँ प्रकृतिसँग कनेक्सन गराउनको लागि गाउँमा भिजिट गराउँछौँ, गाउँमा छोडिएका घरहरू देखाउँछौँ। त्यो घरहरूलाई हामी युटिलाइज गर्न सक्यो भने यहीँ पनि सम्भावनाका कुराहरू छन् भनेर उनीहरूलाई त्यो विषयमा प्रस्तुत गर्छौँ होइन। त्यो गर्दै गर्दाखेरि चाहिँ प्याकेज चाहिँ हाम्रो दुई किसिमको छ, विद्यार्थीको एउटा प्याकेज र नर्मल एउटा प्याकेज भनौँ न।
चिनेको पनि थाहा भएन।